दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.com र कपुरबाेट.कममा। दर्शकवृन्द, आज चाहिँ हामी पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनोहरीभन्दा अलिकति यता छौँ र यहाँबाट एउटा भिडियो तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, सुनिता घलानले पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो खरङ्गभन्दा यताको ठाउँमा एउटा चिया पसल सञ्चालन गर्दै आउनुभएको छ। उहाँले चिया पसल सञ्चालन गरेरै महिनामा 30,000 भन्दा बढी रुपैयाँ कमाउँदै पनि आउनुभएको छ। उहाँका श्रीमानले अटो चलाउनुहुन्छ यही बाटोमा र आज चाहिँ हामीले उहाँसँग विशेष गरी कुराकानी गरेका छौँ र उहाँसँग गरिएको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। आउनुहोस् अब भने उहाँसँग गरिएको कुराकानी हेरौँ। सुनिताजी, स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
अनि के के छ तपाईँको पसलमा यहाँ?
अब चटपट, चिया पसल अनि चाउचाउ अन्डा खाजा त्यति
खाजा पनि, गाडी धुने व्यवस्था पनि रहेछ। त्यो पनि तपाईँहरूकै हो?
छ। हो,
गाडी धुनको लागि चाहिँ पैसा लाग्छ?
लाग्छ। अब हेरी हेरी छ।
जस्तै
अब 500, 600, 700, 400, 250, 300 त्यतिसम्म।
ठुलो गाडीको धेरै दाम होला है।
ठुलो गाडीको धेरै दाम अनि के अरे सानो गाडीको अलि थोरै।
यो राजमार्गको छेउमा भएको चिया पसल तपाईँकै हो?
हजुर,
कति वर्ष भयो यहाँ सुरु गर्नुभयो?
म 4 वर्ष लाग्यो।
4 वर्षभन्दा अगाडिबाट सुरु गर्नुभयो। कति बजे आउनुहुन्छ खोल्न?
बिहान 6 बजे आइपुग्छु के अरे, अनि बेलुकी 5, 5:30तिर हुन्छ जान।
पूर्व तयारी पनि गर्नुपर्ने होला, पहिल्यै के के तयार गर्नुपर्छ होला है? के के गर्नुपर्छ?
अब तयारी अब के हुनु, अब त्यही अब अटोमा सामान राख्ने, फेरि झिगाल्ने, हाल्ने, फेरि ल्याउने, त्यस्तै।
अटो आफ्नै छ?
आफ्नै आफ्नै अटो
कसले चलाउँछ अटो?
मेरो के श्रीमानले।
ए, श्रीमानले चाहिँ अटो चलाउनुहुन्छ, तपाईँको यो चिया पसल।
हजुर
अब त्यो खाजामा चाहिँ चाउचाउ, अन्डा, अरू मोमो चाउमिन पनि पाइन्छ।
हजुर, चिया बनाउँदैन। अब के अरे एक्लै छु, सक्दै सक्दैन बनाउनलाई।
कति तपाईँको बालबच्चा
छोरी एउटा छ, एउटा छोरी 6 वर्ष लाग्यो, अब 5 पुरा भएर 6 लाग्यो।
कति वर्षको? अनि यो त वरिपरि जङ्गल छ, बिचमा रहेछ तपाईँको। कता पर्छ हजुरको घर?
मेरो घर के अरे उहाँ खरङ्ग पर्छ, हिँड्दाखेरि 10 मिनट लाग्छ। अनि के अरे उता के अरे अटोमा हिँड्दाखेरि 2, 3, 4 मिनट लाग्छ।
भनेको नारायणघाटबाट आउँदाखेरिको बाटोमा हेटौँडा जानेतिर तपाईँको घर
बिचमा पर्छ।
पर्छ।
हजुर,
ए, श्रीमानले अटो चलाउने, आफूले दोकान थाप्ने, आम्दानी राम्रै हुन्छ?
हल्का ठिक्क खाना लाउनलाई अनि छोरीलाई पढाउनु त्यति ठिक्क छ। अनि अलिअलि राख्नुलाई हुन्छ छ।
अलिअलि बचत नै गर्नुभयो।
अब यत्रो काम गरे अनि राख्नु त परिहाल्यो नि अलिअलि।
श्रीमान त अटो चलाउनुहुन्छ, उहाँको आफ्नै दुःख होला, सङ्घर्ष होला।
उसको आफ्नै छ, उसको आफ्नै गर्छ, म आफ्नै राख्छु।
कतिको गाह्रो छ?
गाह्रो त छ नि, अब बिहान आउनुपर्छ के अरे आँखा मिची मिची।
6 बजे आउनुपर्छ भनेपछि सुनिताजी कति बजे उठ्नुहुन्छ?
म अब 4, 4:30 बजे उठ्छु।
अनि तयारी गरेर आउनु पर्यो।
आउनुपर्छ।
दिनभरि एकछिन फुर्सद नहुँदो रहेछ, हामीले कुराकानी गर्न त कति टाइम कुर्नु पर्यो।
फुर्सद अब कहिले अब भिड हुन्छ, कहिले खाली हुन्छ, त्यही अब प्रायः त यस्तै भिडै हुन्छ।
राजमार्गको छेउमा छ, सुनसान ठाउँमा छ भनेको गाडीमै हिँड्ने मान्छेहरू तपाईँकोमा आउने होला है।
होला हो। अब बाइकमा हिँड्ने अनि कारमा हिँड्नेहरू अनि यस्तै ट्रकहरू रोक्छन्, खान्छन्, त्यही।
कस्ता कस्ता मान्छे आउँछन् यो राजमार्गको पसलमा?
कुनै राम्रो आउँछ, कुनै अब खराब आउँछ, त्यही त नि। यस्तो अब के सडकको छेउमा राम्रो नराम्रो त आइहाल्छ नि।
कसैले सडकको छेउमा पसल राखेको, व्यापार बिजनेस गरेको भनेर धम्काउने थर्काउने त गर्दैनन्, त्यस्ता नि आउँछन्?
आउँछन् आउँछन्, तर त्यो के अरे उता यतातिरको चाहिँ आउँदैन, जस्तै रोडको मान्छे चाहिँ अस्ति आइपुग्यो, अब धेरै वर्षपछि त्यति हो।
ए के भनेर गयो?
अब यो दोकानहरू हटाउनु, अब रोड अलि यता के अरे सार्न लगाएर 25 मिटर, अब तपाईँहरूले बिस्तारै बिस्तारै हटाउनु भन्न आउनुभयो। आहा,
कता हटाउने त नि, अब सडक बढाएर तपाईँको यहाँ पसलसम्म ल्याइपुर्यायो भने।
हटाउने, हटाएपछि कहाँ राख्ने भन्नुभएको? अब आफ्नै घरमा यतापट्टि उसमा के अरे अगाडि छ अलिकति ठाउँ, त्यसमै गर्ने। अब
अहिले चाहिँ कति जतिको व्यापार हुन्छ एक दिनमा?
अहिले धेरै हुँदैन, 3-4 हजार हुन्छ। 3-4 हजार यो गाडीको यसमा गर्दा
3-4 हजारको व्यापार हुँदाखेरि सुनिताजीलाई फाइदा कति हुन्छ एक दिनमा?
फाइदा 1000-1500 जति बस्छ।
भनेको महिनाको 30,000 रुपैयाँ त जसरी नै आउँछ, त्योभन्दा बढी नै आउला।
आउला, तर के अरे ठेगान हुँदैन, कहिले बढी कहिले घटी हुन्छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ यसरी राजमार्गको छेउमा चिया, चाउचाउ, अन्डा बेचेर?
अब हुनु नै पऱ्यो नि त, अब यही छ खाने बाटो, लाउने बाटो, हिँड्ने बाटो, यसमै आएन भने के घरै चल्दैन।
राजमार्गको छेउ छ, माथि उसले खरले छाउनु भएको रहेछ होइन? यो साइकल पुरै यहीँ धस्यो रहेछ। यो रिक्सा हो कि ठेला गाडा? ठेला गाडा।
ठेला
ठेला चाहिँ अब यो निकाल्ने होइन,
होइन, अब यत्तिकै हो, अब यो यत्तिकै लाने लाने ल्याउने गर्नुपर्छ, त्यही हो।
यहाँबाट सरसामान चाहिँ लानुहुन्छ। 4 वर्ष त यो व्यापार गरिसक्नु भएछ, अब लगभग सन्तोषजनक तरिकाकै आम्दानी पनि हुँदो रहेछ। यो छोडेर अब अरू गर्छु भन्ने लागेको छै छैन?
अब हेरौँ, यहीमै अब राम्रो छ, अब रोड नआएसम्म चाहिँ यही गरेरै बसौँ, रोड आएपछि चाहिँ अन्तै ठाउँमा हेरौँला भनेर सोचेको छु।
घर सल्लाह पनि हुन्छ होला।
हुन्छ,
श्रीमान के भन्नुहुन्छ?
श्रीमान मैले जे भनेको त्यही मान्नुहुन्छ,
सजिलो छ।
सजिलो छ।
धेरै मान्छेहरू त पैसा कमाउनकै लागि भनेर कति विदेश जान्छन्, तपाईँहरूको श्रीमान श्रीमती चाहिँ विदेश जाने त्यस्तो सल्लाह हुँदैन?
जाने भनेर चाहिँ ट्राई गरे हो, तर भएन उसको। अब यतै गर्ने, अब म जाँदिनँ भनी अनि यस्तै गरे सुरु गरे।
विदेश जान नपाएकोमा पछुतो छ अथवा पठाउन नपाएकोमा?
छैन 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 छैन, मलाई यतै ठिक छ। बरु 1000 रुपियाँ ल्याए पनि मलाई ठिक छ,
किन?
किनभने आफ्नो परिवारसँगै भयो, आफ्नो अब खानापिनासँगै खाने भयो, त्यही राम्रो।
साह्रै राम्रो काम गर्नुभएको छ। यो खुल्ला ठाउँमा बसेर महिनाको 30,000 35,000सम्म आम्दानी गर्नुहुन्छ होइन? अरू व्यापार व्यवसाय पनि गर्न सक्नुहुन्थ्यो तर गर्नुभएको छैन। अब यो बाटै के गर्ने, कसरी चाहिँ जीवन चलाउने भन्ने छ, यी उद्देश्यहरू चाहिँ के छन् तपाईँहरूको?
विदेशीहरू त अब त्यही के
के गरौँला भन्ने लागेको छ?
छैन छैन छैन,
सुनिताजीलाई के गरौँला भन्ने छ यो ठाउँमा व्यापार गरेर?
के गरौँ अब, अलि राम्रो नम्बरी ठाउँमा घर बनाउन पाऊँ, अनि राम्रो त्यो अब अलि ठुलो के अलि ठुलो फराकिलो ठाउँ, यस्तै दोकान सानो कुचुक्क होइन, ठुलो बनाउन पाऊँ भन्ने चाहिँ आशा छ।
फराकिलो। अहिले चाहिँ तपाईँहरूको बसोबास नम्बरी जग्गामा छैन?
अहिले अनि भर्खर अब कति यसपालि 2 कोठाको घर उ गरे मैले यस्तै दोकान राखेर, अनि त्यहाँबाट त्यहाँ अलिअलि गरे कमाउँदै जाउँ, अब अन्तै ठाउँमा पनि हेरौँला भन्ने सोच छ।
4 वर्ष भएछ दोकान राख्नुभएको, के के गर्नुभयो अरू?
के के हुन अब एउटा के अरे साधन किन्यो, अटो किन्यो, हजुर अटो किन्यो, अनि घर बनायो, छोरीलाई पढायो, त्यति, अरू छैन।
ए अटो पनि तपाईँकै दोकानबाट? कति हुन्छ तपाईँहरूको खर्च महिनावारी?
धेरै हुँदैन, तिनजना हो जम्मा परिवार, 20,000 जति होला।
20,000 भनेको अरू बचेको चाहिँ बचत हुन्छ।
हजुर हुन्छ। ल भयो होला।
तपाईँ पढ्न चाहिँ कति पढ्नु भएको छ?
म 8 पढेको छु।
किन त 8 मात्रै?
खोइ अब किन किन बे गरिहाल्यो, बे भागेर गरे बे।
हजुर,
ए तपाईँको लभ म्यारेज हो?
हजुर
कति वर्षमा?
17 वर्षमा बे गरे हो।
17 वर्षमा गर्नुभयो।
हजुर कति छ?
कति समय लभ परेर बिहे गर्नुभयो? हुन्छ नि त
1 वर्ष जति।
हो? वा, म चाहिँ 16 वर्षमा लभ गर्नुभएको छ।
1 वर्ष जति भयो लभ गरे अनि बिहे गरेँ।
अहिले खुसी हुनुहुन्छ?
छ, खुसी छ।
कति भयो?
तपाईँले नै मतलब उहाँको घर र तपाईँको घर टाढा टाढा कि
टाढा टाढा मेरो माइत उहाँ के अरे सानोटार, के टाढा भन्नु, ठिक्कको टाढा, धेरै टाढा छन्, नजिकै हो।
पहिले कहाँ भेट्नु भएको थियो
पहिले फोनमा।
फोनबाट हो?
हजुर
उहाँले नै प्रस्ताव बिहेको प्रस्ताव चाहिँ कसले राख्यो?
हजुर बिहेको प्रस्ताव अब आफ्नै बुढाले।
ए, उहाँले चाहिँ प्रस्ताव राख्नु
हजुर
ल हुन्छ।
अनि अब एकछिन, अनि तपाईँ त पानीको साउनी नै के हुनुहुँदो रहेछ।
अब जस्तो नि अरू
कति छन् काम गर्ने तपाईँको?
4 जना छ।
चारजना।
4।
गाडी धुने
हजुर 4 जना।
चारजना राख्नु भएको छ?
हजुर
चारजना राख्नु भएको छ?
हजुर
4जनालाई काम पनि दिनुभएको छ।
छ।
अनि उनीहरूको तलब के छ?
तलब होइन, अब कति धुन्छ त्यति, अब आधी आधी गर्ने। आधी आधी गर्ने।
तपाईँ जस्तै अन्य दिदीबहिनीहरू चाहिँ कोही विदेश जानुभएको छ, कोही के गर्ने होला भनेर अन्यलमा पर्नु भएको छ है। तपाईँ केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
के अब के दिने हो र खोइ।
सबै नेपालमै?
सबै अब चेलीबेटीहरू अब यहीँ बसेर काम गरेर होस् होइन, अब के अरे अरूको ठाउँमा दुःख नगरोस्, त्यही भन्न चाहन्छु। अब
हस् हुन्छ, तपाईँलाई धन्यवाद।
हुन्छ त, धन्यवाद।